के गर्नु र भगवान्, मेमोरी फुल भएर पुरा सबै भयो भएको डिलिट गरेँ है। अब भरे फेरि इन्स्टल गर्नु पऱ्यो यो भिडियो अपलोड हानिसकेपछि चाहिँ। अनि यहाँ छ है, बुढाबुढी भएर केलाइसकेको छ। अब यो चाहिँ धेरै छ यत्रो राइस कुकर, यसलाई टक्क यस्तो भजाउने क्या, अनि सर यसरी यो हुन्छ नि, यो भित्रको भागलाई चाहिँ टक्क यसरी निकालेर अनि खानुहुन्छ यो भाग चाहिँ। हो, यतिको भएको भए चाहिँ राम्रो हुन्थ्यो है। यो छ है। मान्छेले बुझेर पुरै कसले त सर्ने, अलिक पछि आयो भने चाहिँ मजाले छिप्पिएको पाउँछ। हेलो सेवारो, नमस्कार, welcome back to our YouTube channel. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, हामी पनि सन्चै छौँ। अनि मेरो चाहिँ कामको 10-11 दिनको छुट्टी छ, त्यही भएर आज चाहिँ हामी बाहिर जान के है गइराखेको छौँ। कहाँ भन्नुहुन्छ भने यहाँ चाहिँ फ्रीमा टिप्न पाउने खालको केराउको फार्म भनौँ न। अनि त्यहाँ चाहिँ हामी साथीहरूसँग जान लागिरहेको छौँ। श्रेया र म चाहिँ यहाँबाट जाँदैछौँ। अनि साथीहरू चाहिँ अघि उतै पर गएर पर्खिराख्नु भएको छ होला हामीलाई। अनि आजको हाम्रो प्लान चाहिँ मोटर खान जाने। अनि हेर्दै गर्नुहोस्, अब आगामी छुट्टीहरूमा नि हामी के के गर्छौँ तपाईँहरूलाई अपडेट गराइहाल्नेछौँ। घाम यस्तो लागिरहेछ, यस्तो लागिरहेछ है, एक हप्ता भयो घाम लागेको, टाउको फुट्न आँटिरहेछ पुरै। म रातो न पिरो भएर, मलाई कहिले यो पसिना आएको यताउता थाहा थिएन नि त। यो वर्ष चाहिँ बडो पसिना आइरहेछ। के गरेको बाबु? यता पछाडि त मेरो घामले टाउको फुट्नु आँटिरहेछ है। ल, त्यस्तो साह्रो गर्मी भइराखेको छ। ल हेर्दै गर्नुहोस् होला हाम्रो भिडियो। हामी चाहिँ मिलिपुरो मेट्रो स्टेसनमा आइपुगिसकेको छौँ है। कता हेरेको माथि? यस्तो गर्मी, म रातो न पिरो भइसकेँ आमामा, पसिनै पसिना आएर कुन्ताको थ्याप्सेना पुरै चस्मा नि बगेको बगेछ है। ल हेर्दै गर्नु होला है त। ऊ साथीहरू आउनुभयो त्यहाँ, म चाहिँ अघि आएर कुरिराखेको थिएँ। ल ल ल आउनु ल, के छ? सन्चै छौ? बस्नु। नजिकबाट आएर। हामी चाहिँ यहाँ बसबाट झरिसकेको छौँ है। अब चाहिँ खै यता हो अरे, म्याप हेर्दै हेर्दै जाने। अनि यहाँको वरिपरि चाहिँ यस्तो रहेछ, दामी दामी छ। तिमीलाई गाडीले केही त भएन बेबी? धन्न, किनभने खाली पेटमा तिमीलाई अलिक कस्तो कस्तो हुन्थ्यो नि त।
त्यस्तो चाहिँ नभन्नु त।
किन? त फ्रेस भइहाल्यो नि। पारिपट्टि। दामी दामी घरहरू रहेछ यहाँ चाहिँ। यहाँदेखि क्रस गर्ने हो बहिनी? हजुर।
अब तपाईँलाई पर्फेक्ट बडी चाहियो कि चाहिएन रहेछ त?
चाहिएको छ नि।
अनि हो नि त, त्यस्तै छ नि।
तिमी किन मोटो छौ र? कता होला, कता ल?
10 इयरको लागि म मोटो छु। तपाईँ त्यस्तो देख्नुहुन्न त।
यता त होइन होला कि क्या पक्कै। कता? अझै? ल है, हामी चाहिँ केराउ टिप्न जाँदैछौँ है, केराउ फार्ममा। हेरौँ छ कि छैन थाहा छैन। फार्म, केराउ फार्म। यो त पुरै पर्सनल घर रहेछ नि, पर्सनल बस्ती। के? यस्तो छ यहाँ वरिपरि चाहिँ आज। यता त हौ, कता हो, कता?
म कन्फ्युज गर्नुहुन्छ त।
अनि म त यता होला भन्छु नि। जङ्गल जङ्गल जङ्गल। हावा चाहिँ धन्न चिसो चलिरहेछ है।
चिसो होइन, गर्मी छ।
तिमीलाई त्यो खोल न भनेको मान्दैनौ। यतातिर रहेछ कि क्या हो? ए।
हो।
आउनु त यसो
हामी चाहिँ फार्मतिर आइसक्यौँ है। ल
मलाई थाहा हुँदैन।
अझै साह्रै फोहोर पानी। यो गाई फार्म पनि छ अरे होइन यहाँ नजिकै कता।
त्यही हो कि घोडा छ नि त्यहाँ के के छन् अनि तिनीहरू त्यो
फ्री पानी फोहोर छ है यहाँको चाहिँ। छ्या, घोडाको उ बनाएको।
हो र।
ऊ त्यहाँ गरिरहेछ नि त टट्टी। दामी छ है दामी। हाम्रो आजको टोली, केराउ खाने टोली। यो साइड पनि दामी छ, यहाँ बोटिङ गरिरहेछन्। पानी चाहिँ फोहोर रहेछ तर दामी छ है भ्यू चाहिँ। यो चाहिँ पुरै गाडीहरू लिएर आएर के हो, केराउ टिप्ने त होइन।
होइन, त्यो चाहिँ भिडियो युट्युबमा त।
ओ पर गाईहरू। हाम्रो टोली पछाडिबाट भिडियो हुँदैछ है तपाईँहरूको। हल्का धन्न घाम पनि टन्नै छ तर चिसो चिसो हावा आएको छ र आनन्द। यहाँ चाहिँ के गाई हेरेर आउनेहरू हो कि क्या हो? गाई फार्म यस्तो छ, हेर्दै गर्नु होला। म चाहिँ टक्क त्यहीँ पुगेर तपाईँहरूलाई देखाउने छु है त। यस्तो छ गाईहरू हेर ल, कति वर्ष भयो तिमीले नदेखेको। बहिनी यता छिर्दा हुन्छ? यस्तो छ, यस्तो दामी लाग्यो है मलाई नि। ल यही गाई हेर्नु आएको मान्छेहरू। हेर त, रमाइलो लागेन? कहाँ छ माउन्टेन? हजुर ए हो, ए करेन्ट लाग्ने रहेछ यो तारमा, करेन्ट लाग्ने रहेछ। म त नहेरि। हजुर केराउ जति पनि टिप्नु पाइन्छ भन्ने कुरा आयो है। कति महँगो छ नि, खै किन हो? यस्तो छ यहाँ वरिपरि चाहिँ गाडीसहित मान्छेहरू। यहाँ चाहिँ के हो, हामी नेपाली मात्रै हुन्छौँ कि क्या हो फेरि यो ठाउँमा चाहिँ? यस्तो रहेछ यहाँ चाहिँ टन्नै लोक हुनुहुन्छ है नेपालीहरू। ल हामी चाहिँ आइपुग्यौँ। अनि यहाँ चाहिँ
यही पाइकासी।
केराउ टिप्नेको ल भिड हेर्नु है, भिड भिड। यहाँ त के बेथे नि रहेछ नि है अस्ति। यस्तो रहेछ ठाउँ चाहिँ, यहीँ टिप्ने रहेछ। हामी चाहिँ आइसकेको छौँ। अनि यो जतै गएर टिपे नि हुने चाहिँ पुरै यो फ्रीमा हो अरे यो चाहिँ। अनि यस्तो झार छ, यो झारभित्रभित्र गएर छानेर टिप्नुपर्ने। जस एक प्रकारले रमाइलो हुन्छ जस्तो छ। हाम्रो फिनल्यान्डमा रहेको केराउ फार्म, तपाईँहरू पनि यदि कोही हुनुहुन्छ भने चाहिँ आएर टिप्न सक्नुहुनेछ। यहाँ सबै टिप्दै हुनुहुन्छ सबैजनाले। फ्रीमा भनेपछि डर पनि भएन होइन, त्यही भएर फ्रीको माल गोजीतिर हाल भन्छ नि, त्यही भएर हामी चाहिँ यहाँ गोजीतिर हाल्न आएको है। यहाँ छ बोट चाहिँ, यो अलिअलि फलिरहेछ, त्यति धेर त हुन त सबै टिपिसकेको होला। बेथे पनि रहेछ। यो छ है, धेरै मान्छेले कुल्चेर है कलिलो छ अहिले त, अलिक पछि आयो भने चाहिँ मजाले छिटेको पाउँछ। बुढो भइसकेको छ बेथो चाहिँ। हजुर,
के टिप्न आएको रे?
मोटर
हँ?
मोटर हौ, केराउ केस्रा।
मोटर? के को मोटर? गाडीको कि बाइकको?
खाने हरियो मोटर, केराउ मोटर।
अँ, बुझेँ।
केराउ थाहा छ? छानेर टिप्ने रहेछ नि जङ्गलभित्र कता कता गाडीभित्र। यो चाहिँ कस्तो होला, उनीहरू छरिदिएको कि के होला है?
छरेको अरे।
छरिदिएको विदेशीलाई नभए नि नेपालीलाई काम गरेछ है। विदेशी त देख्दिनँ त हौ यहाँ त, हामी नेपाली मात्रै छौँ है। लु
कता हर भित्र छिरेसी छ।
भित्र कहाँबाट छिर्ने लु भन्नु त, अलिक अलिक पर जाउँ हौ बहिनी, हामी अलिक अगाडि जानुपर्छ होला। हामी चाहिँ अलिक अगाडि जाउँ न। लु म चाहिँ यहाँ केराउ भिडियो गर्नु छिरे म चाहिँ। यहाँ चाहिँ छरिदिएको चाहिँ हो यस्तो छ, तर यहाँ छेउछेउमा चाहिँ अस्ति टिपिसक्नु भएको होला, मान्छे आएर कति धेरै लगेको लगे हुनुहुन्छ नि त। अनि यी यस्तो टिप्न आएको कि नानी?
यो
खाऊ त, गेडा निकाल त। वाउ, कस्तो मजाको हावा आयो। हँ, काँचै त खाने हो नि। यस्तो छ है।
तिनवटा रहेछ, खै हेर्नु।
तिमी पनि खाऊ त। वाउ, मिठो छ है।
वाइट बोतल देखाउनु पर्दैन। गयो।
तिमी भिडियो गर्दा न हावा आइरहेको छ मजाले।
अच्छा, ब्यागमा राख्नु मेरो फोन।
यहाँ देखाउँ त, कत्रो कत्रो रहेछ है कुनै कुनैमा त।
ल देखाउनु।
खानु, म त पहिला खानु
खै म खोल्छु, यो पकड्नु।
श्रेयाले चाहिँ तिमीलाई नै मन पर्यो होइन? पुरा यहाँ हेर्नु न, गाडी लिएर आएर मान्छेहरू केराउ खाने। केराउ फार्म मैले नि यहाँ टिकटकमा देखेर आएको हो। यदि तपाईँहरू पनि फिनल्यान्डमा हुनुहुन्छ भने चाहिँ आउनु होला है खान। है दामी खाऊ। के यो घोच्ने सिस्नु जस्तो नि छ त हौ।
नानी गोठ त नलाउ।
त्यति धेरै त फलेको त होइन नि पातो, हुन त टिपिसकेको होला। यता अलिक भित्रभित्र, भित्रभित्र जमाउँ हामी त।
नेपालको जस्तो नहुने रहेछ कि क्या हो?
त मलाई मिठो त मिठो लाग्यो हौ बहिनी।
मिठो त छ कि बाक्लो के?
ए हजुर,
नेपालमा बाक्लो फले जस्तो लाग्छ।
अचम्मै के होला, हाम्रो लागि छरिदिएको अचम्मैको क्या।
है। मान्छे पनि हुँदो रहेछ।
यस्तो धर्मात्मी मान्छे
है।
छैन।
छ। खोइदैन। मजा एउटा छ नि यता।
लौ आऊ उपर खाऊ। ल है, हामी चाहिँ हाम्रो केराउ फार्ममा आइसकेको छौँ। अनि म, मेरो छोरी अनि मेरो साथीहरू चाहिँ अब हामी चाहिँ टक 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 लाएर एकछिन टिप्ने, अनि भरे कति टिप्छौँ हामी तपाईँहरूलाई देखाउँछौँ। अहिले यहाँ हावा पनि मजाले आइराखेको छ, अनि अब तपाईँहरूलाई भरे नै देखाउँछौँ है त। खासै धेरै हुन त यहाँ दिनदिनै मान्छे हो, यस्तै धेरै धेरै आएर होला, टिपेर होला। अब चाहिँ त्यति धेरै देख्दिनँ। यहाँ चाहिँ उता तल तल छ कि थाहा छैन, तल तल खासै झार माडेको छैन, त्यतातिर छ होला। अनि ल तपाईँहरू नै फिनल्यान्डमा हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ केही पैसा पनि तिर्नु पर्दैन।
कति धेरै, एउटा यहाँ छ, एउटा यहाँ छ।
म देखाउनु यस्तो रहेछ है मोटर गेडा। यो रुखलाई यसो पल्टायो भने चाहिँ देखिने चाहिँ। ल यहाँको टिप त तिमी, यहाँको टिप। यहाँ यस्तो यस्तो छ। यो चाहिँ अब अहिले पछि आयो भने चाहिँ छिपेको भेटिन्छ। अहिले चाहिँ पुरै कलिलो छ है, अलिक छिटै आएछौँ, छिटै आएछौँ हामी। अलिक पछि आउँदा नि हुने रहेछ है नेक्स्ट लटको लागि चाहिँ। कुनै कुनै छिपेको छ। यहाँ त धेरैले टिपिसक्नु भयो नि त, अनि त्यही भएर हामी चाहिँ कुन हो यतिको भएको भए चाहिँ राम्रो हुन्थ्यो है। यस्तो पल्टाएर हेऱ्यो भने चाहिँ रहेछ, झारभित्रभित्र छ है। ए त कलिलो छ क्या यो, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। पसलमा कस्तो महँगो हुन्छ है यो, बेच्न चाहिँ टन्नै राखिरहेछन् क्या। अनि यस्तो झ्यासभित्रभित्र पल्टाएर हेऱ्यो भने चाहिँ रहेछ है। म चाहिँ तपाईँहरूलाई आउनु चाहनुभयो भने चाहिँ मेरो यो यहाँ टन्नै हुनुहुन्छ। अनि यदि तपाईँहरू पनि आउन चाहनुभयो भने चाहिँ मेरो भिडियो हेरेर कोही आउनुभयो भने चाहिँ म यहाँ तपाईँहरूलाई लोकेसन पनि पिन गरिराख्छु, यो लोकेसन हेरेर चाहिँ आउन सक्नुहुन्छ है। ओ माथि प्लेन पनि जाँदैछ, यस्तो छ है यहाँ। हेलो बेबी, तिमी पनि आइपुग्यौ होइन केराउ खानलाई? अनि यहाँ वरिपरि चाहिँ यस्तो छ, गाई फार्म यहीँ अगाडि हो, यहाँ पर अघि मैले तपाईँहरूलाई पनि देखाइसकेको छु। प्लेन गयो। यो बोटहरूलाई चाहिँ यसो पल्टाएर हेऱ्यो भने चाहिँ रहेछ, सबै माडेर हेर न। मान्छे न दिनदिनै यति धेरै धेरै आएर टिप्दा त केले थाम्छ है। आफा भित्रभित्र पल्टाएर हेर भने त छ हौ बेबी। हाम्रो झोला लिएर आउँछौ? यो छ है, हेर मान्छेले फुल्छेर पुरै कलिलो छ अहिले त, अलिक पछि आयो भने चाहिँ मजाले छिप्पेको पाउँछ। अन्त पुरै कलिलो छ।
प्रकारले मजै पो हुने रहेछ। हामीले चाहिँ यति पारीमै बल्ल टिप्ने अल्छी पनि लागिसक्यो मलाई त। कलिलो छ क्या है, छिपेको, अलिक छिपेको भए पो गेडा खानु मजा हुन्थ्यो त। कलिलो छ, यो कलिलो कलिलो छ है। यो झ्याङ यस्तो पल्टायो भने चाहिँ छ है यहीँ। अलिक छिपेको यतिको भएको भए चाहिँ हुन्थ्यो है। यतिकोमा त दाना नि छ नि त ठुलो ठुलो। अनि यस्तो छ, यहाँ आउँदै नि देख्न सक्नुहुन्छ। छन के गर्नु र भगवान्, मेमोरी फुल भएर प्राय सबै भएभरको डिलिट गरेँ है। अब भरे फेरि इन्स्टल गर्नु पऱ्यो यो भिडियो अपलोड हानिदिइसकेपछि चाहिँ। अनि यहाँ छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कोट्याएर हेऱ्यो भने त छ टन्नै छन् चाहिँ। अनि यतिको छ, यहाँबाट नि फल्न चाहिँ मजाले फलेको छ, तर यो सबै कलिलो छ क्या। अनि यस्तो कलिलो लगेर नि के गर्ने होइन। अनि अलिक छिपेको छिपेको भए चाहिँ दामी हुन्थ्यो। भित्रभित्र कोट्याउँदा त छ छिपेको, अलिअलि चाहिँ छ, त्यस्तो धेर चाहिँ छैन। ल यस्तै छ है। अब म चाहिँ एकैचोटि भरे देखाउँछु ल तपाईँहरूलाई। साह्रै मेरो मेमोरी फुल भयो। मिठो लाग्दैछ तिमीलाई? कस्तो लाग्दैछ भन त? दामी। यहाँ चाहिँ लगभग अब हामी निस्किनु आँटेको है। कति धेरै छ क्या अझै पनि। यो भित्रभित्र घारीमा छिर्नु सक्ने नि टन्नै छ है। अनि यहाँ हुँदै नि देख्न सक्नुहुन्छ, यो पुरै छन चाहिँ धेरै छ, अलिक कलिलो रहेछ क्या। यहाँ हुँदै त भित्रभित्र घारीमा गयो भने नि यहाँ हुँदै छ है त, कलिलो क्या। हजुर।
मेरो उसलाई के भयो?
कसलाई? ओ यहाँ हरियो झार लायो।
हरियो?
यो चाहिँ पुरै काँडाहरू है। यहाँ भित्रभित्र नि रहेछ नि बेबी टन्नै। बोटहरू त छ, तर यसलाई यो बोट यो काँडा जस्तो छ हल्का।
युज गर्छु थाहा छ मामा?
यसलाई हल्का लडाउँदै लडाउँदै खोज्यो भने चाहिँ हुन्छ। मैले यो साल चाहिँ लास्टै धेरै लास्टै धेरै के भन्छ बेथु पनि टिपेँ, मुस्तिका ब्लुबेरी पनि टिपेँ।
ममा यसको के युज गर्छु थाहा छ?
यहाँ मोटर गेडा खाना नि आइयो। भन न,
यहाँ
यो समाउँदा एकछिन
यसलाई ब्रस जस्तो युज गर्ने।
चिलाउँछ अनि। नो आउनु है, आउनु तपाईँहरू पनि। अझै छ टन्नै, यो अब अझै छिप्पिन्छ है।
अय्यो।
म चाहिँ एकछिन यहाँ भित्रभित्र छिर्छु। यो अलिक ठाडो भएको बोटमा चाहिँ छिप्पेको छिप्पेको रहेछ क्या भित्रभित्र, कोही गएको छैन नि त। अघि हामीले चाहिँ अरूले टिपेको ठाउँमा टिपेको हो। हेर घाम यस्तो टन्टलापुर लागिराखेको छ। यहाँ लगभग सबै गइसक्नुभयो, अब हामी पनि जान्छौँ होला। बहिनीहरू उता टिप्दै हुनुहुन्छ, श्रेया उता चाहिँ। अनि यस्तै छ है केराउ टिप्ने प्रोग्राम। कति धेरै छ है यहाँ, कलिलो छ तर यो सब कति धेरै छ नि त। अब हामीले चाहिँ यहाँ झोलामा यति टिपिसकेको छौँ। अब चाहिँ हामी निस्केको, घामले झन्डै मार्यो है। ल अब आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् होला है, मन पर्यो भने कमेन्ट गरिदिनुहोस् होला। अब आजको हाम्रो केराउ फार्मबाट चाहिँ सबैजनालाई बाई बाई। ल यहाँ चाहिँ यस्तो दामी छ। हामी चाहिँ एकैछिन के भन्छ शीतल ताप्यौँ। अनि अब चाहिँ हामी जानु लागेको। यहाँ कहाँ भेडा छ अरे भनेको सुनेर आएको। खै यहाँ त भेडा त देख्दिनँ त। यहाँ चाहिँ यस्तो वरिपरि रहेछ है। ए, ऊ तल रहेछ भेडा चाहिँ। दुई तिनवटा देख्नुभयो, धेरै पनि छैन रहेछ। यस्तो छ। ल, म चाहिँ घर आइवरी यहाँ अब चाहिँ दिदीहरूलाई नै दिनु पऱ्यो अनि बहिनीहरूलाई दिनु पऱ्यो भनेर चाहिँ यहाँ रेडी गर्दैछु। हामीले ल्याएको चाहिँ यति धेरै हो, कति धेरै थियो क्या त्यहाँ, अब सबै कलिलोहरू थियो। अलिक पछि गएको भए चाहिँ हुने रहेछ, फेरि मान्छे नि टन्नै थिए है। अलिक पछि गएको भए त पाउनु नि पाउँदैन थियो होला। हामीले चाहिँ यति धेरै ल्यायौँ। तपाईँहरूलाई नि खानु मनपर्छ, तपाईँहरूको फेभरेट हो भने चाहिँ जान सक्नुहुन्छ है। म तपाईँहरूलाई चाहिँ त्यहाँको लोकेसन चाहिँ म लिङ्क गरेर राखिदिन्छु है त, पिन गरेर राखिदिन्छु, हेरेर जान सक्नुहुन्छ सबैजना। हरियो गेडागुडी खाऊ, ज्यान बनाऊ है त। ल आयो, बल्ल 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 केलाइसक्यो है। यहाँ चाहिँ यो के भन्छ, बोक्रो पनि मैले केलाइसकेको छु। यहाँभित्रको चाहिँ मैले निकालेर टक्क हो यसरी होइन, निकालेर खानु पनि मिल्छ। यसलाई तरकारी बनाएर खानु पनि मिल्छ। यो पसलमा किन्नु पऱ्यो भने यस्तो महँगो हुन्छ होइन। यहाँ चाहिँ हामीले चाहिँ फ्रीमा ल्याएको। यो चाहिँ अब म भोलि टाइम मिल्यो भने केलाउँछु होला। यसलाई टक्क यस्तो भचाउने क्या, अनि सरर यसरी यो हुन्छ नि, यो भित्रको भागलाई चाहिँ टक्क यसरी निकालेर अनि खानु मिल्छ है। यो भाग चाहिँ त्यसरी मिल्छ। अनि यहाँ हाम्रो यति धेरै हामीले चाहिँ यहाँ बुढाबुढी भएर केलाइसकेको छौँ। अब यो चाहिँ धेरै छ है, यत्रो राइस कुकरको भाँडामा